साथीहरू हैन, जिन्दगीमा सबैले साथ छोडे पनि घाँसको भारीले चाहिँ मेरो साथ कहिले नछोड्ने भयो साथीहरू, त्यही हो। म चाहिँ अलि हाई गरिदिनुहोस्। अनि देखाइ देखाइ खाम भनेको त। साथीहरू यहाँ मकै पनि छ है। अनि यस्तो कसलाई खानु मन लाग्यो मैले खाएको देखेर, हाम्रो चाहिँ खाजा यस्तै हुन्छ है त। हेलो सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई आकृति माङपाङ राईको च्यानलमा फेरि पनि स्वागत छ। फर्स्ट अफ अल मेरो च्यानलमा साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एन्ड I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग आफ्नै निजी निवास आफ्नै बारीबाट स्टार्ट गर्दैछु साथीहरू। म जाँदैछु घाँस काट्नलाई। सदा चाहिँ मेरो म्याक्सिमम् भिडियोहरू चाहिँ घाँस काट्नु जाँदै गरेकोबाट स्टार्ट हुन्छ साथीहरू। हजुरहरू कतिलाई चाहिँ थाहा छँदैछ, मेरो नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कतिलाई थाहा छैन होइन। सो मेरो भिडियोहरू चाहिँ घरमा भएको बेलामा चाहिँ म चाहिँ हेर्नु न साथीहरू, बाटो हिजो यो मम्मीले बनाउनु भएको, यस्तो यहाँ बाटो थिएन नि त, अनि यस्तो अखेटा अखेटा बनाउनु भएछ क्या। अनि मेरो म्याक्सिमम् भिडियोहरू चाहिँ साथीहरू म घाँस काट्न जाँदाखेरि नै स्टार्ट हुन्छ नि त। के गर्ने साथीहरू, घाँस काट्नु पर्ने हुन्छ, बिहान भए पनि दिउँसो भए पनि बेलुका भए पनि म्याक्सिमम् डेली घाँस चाहिँ काट्नै पर्छ साथीहरू। अनि साथीहरू होइन, पानी पर्दैछ है, सिम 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 पानी पर्दैछ। पानी कहिले नरोकिने भयो हाम्रो गाउँमा मात्रै हो कि तपाईँहरूकोतिर पनि छ हौ साथीहरू पानी? हाम्रो गाउँमा त पानी कहिले रहँदैन त, टिक्क घाम लागेर टाउको चर्किने गरी फुट्ने गरी लागे पनि त हुन्थ्यो नि। भन त अहिले यस्तो हुन्छ है। अस्तिको भिडियो चाहिँ मैले यहीँ घाँस काटेको थिएँ नि त, अनि यो डिल पनि काट्नु बाँकी थियो, डिल चाहिँ मम्मीले काट्नु भएछ। अनि खुकुरी लिएर आउनुभएको थियो कि हिजो, यो पनि सबै ढालिदिनु भएछ, छ्याङ्ग पो भयो। अब सो त्यही हो साथीहरू, म फेरि यही बारीमा काट्न आइरहेको छु घाँस। पानी ठुलो पऱ्यो भने चाहिँ बिजोग बनाउँछ साथीहरू। अनि म यहाँ काट्दैछु घाँस साथीहरू, यस्तो झ्याप्सी घारीभित्र हेर्दै गर्नुहोला। अब भने म फटाफट घाँस काट्छु, सर्प भेट्छु भन्ने डर, के गर्नु र मलाई तनाव छ नि हौ साथीहरू। सो त्यही हो साथीहरू, पानी पनि पर्दैछ नि त, म फटाफट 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 घाँस काट्छु। कस्तो यहाँ मेरो भेस्टमा के लागेछ कि कालो, हिजो लिपेको थिएँ नि त, अनि लागेको होला यो। अनि सो त्यही हो, म घाँस काट्छु, हेर्दै गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। Stay tune. अन्त के साथीहरू, अब भने म फटाफट घाँस काट्छु, म पल्लो छेउदेखि काट्दै आउँछु है त, हेर्दै गर्नुहोला। यस्तो झ्याप्सी छ होइन साथीहरू, म पन्छ्याउँदै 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 काट्छु। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला है त। अन्त के साथीहरू होइन, यसलाई चाहिँ गोल काँक्री भन्छ अरे। अनि यो चाहिँ औषधि पनि हुन्छ अरे, खै के को, पाकेपछि चाहिँ रातो हुन्छ। यो चाहिँ हरियो छ होइन, बास्ना चाहिँ मलाई मिठै लाग्छ यसको। सो यसलाई म खान्छु है त। मिठो। सो साथीहरू, मैले देखिहाल्नुभयो, चिटिक्क पारेँ घाँस काटेर।
अनि अब म फटाफट भारी लगाउँछु, कति हुन्छ होइन तपाईँहरूलाई थाहा छँदैछ, कतिजनालाई चाहिँ थाहा छँदैछ। मेरो भ्युवर्सहरूलाई चाहिँ म बिहान जहिले जहिले दुई भारी घाँस काट्छु नि त। सो अब म भारी लगाउँछु, कति पुग्छ, नपुगेको खण्ड म फेरि काट्छु है त। सो हेर्दै गर्नु होला है त। साथीहरू होइन, मेरो टोपीलाई चाहिँ मलाई डिस्टर्ब गरिरहेछ क्या। एक भारी घाँस पुग्यो है, एक भारीमा यति एक अँगालो चाहिँ उफ्रियो भनौँ न। सो अर्को भारी पनि अब म काट्छु है त। अन्त के साथीहरू भने चाहिँ फाइनली म घर जाँदैछु। मेरो भारी यहीँ छ होइन, अनि मैले यता घाँस काटिरहेको छु। सो अब म घर जाँदैछु घाँस लगेर, अनि अर्को भारी फेरि लिन आउँछु है त। गाइज, म चाहिँ घाँस पुऱ्याएर फेरि झर्दैछु अर्को भारी लिनलाई। यस्तो गर्मी भयो कि साथीहरू, फेरि अहिले त घाम टिलिक्क भइरहेको छैन साथीहरू। अहिले एकछिनमा फेरि नि यस्तो पानी पर्छ नि भन्नुहुन्छ नि, यस्तै हुन्छ। अनि यसो म आँप खाँदै जाँदैछु। यो आँप चाहिँ मम्मीहरूले पठाइदिनु भएको थियो माइतबाट, अस्ति दाजुले ल्याइदिनु भएको। तलतिर फलेको आँप त्यस्तो अमिलो छैन क्या साथीहरू, काँचै छ होइन, तर गुलियो गुलियो छ क्या यो आँप, कस्तो मिठो छ। मैले चाहिँ यतिकै खाइसकेको छु। यस्तै हो साथीहरू। झन्डै मरेँ साथीहरू, देखाइ देखाइ खाम भनेको त।
देखा आपने लापरवाही का नतीजा है।
घरमा चाहिँ रेडियो बजिरहेछ पुरै साथीहरू होइन। रेडियोमा चाहिँ 8 बजीदेखि चाहिँ देशभरको सम्पूर्ण रेडियोमा चाहिँ ज्योतिष दर्पण के के भन्ने कार्यक्रम दिँदो रहेछ क्या। अनि हाम्रो घरमा चाहिँ डेली सुन्नुहुन्छ, अनि त्यो सुन्नुहुँदैछ। अनि यो आँप चाहिँ यस्तो मिठो छ नि साथीहरू, मलाई देखाइ देखाइ खानु मन लाग्यो क्या, त्यही भएर यहाँ मैले भिडियो बनाउँछु। कस्तो मिठो छ हौ साथीहरू। यहाँ मकै पनि छ है। अनि यस्तो मकै चाहिँ हाम्रोमा अस्ति मम्मीले भुटिराख्नु भएको हुन्छ नि त, अनि बिहान उठेपछि चियासँग खाँदा यही हुन्छ है हाम्रो चाहिँ साथीहरू। कसलाई खानु मन लाग्यो मैले खाएको देखेर, हाम्रो चाहिँ खाजा यस्तै हुन्छ है त।
अन्त के साथीहरू, अब भने चाहिँ हामी मकै छराउन लागिरहेको छौँ। मामु छोरी हाई गरिदिनुहोस्, हाई। अनि मेरो छोरी चाहिँ भर्खर उठेको, हामी चाहिँ कोठामा थियौँ नि त, अनि नानीलाई छोडेर आउनु भनेको त नानी त मानेन, उसलाई चाहिँ सुत्दै बुबु खाँदै बसिराख्नु अरे। अनि मैले उठाएर ल्याएको मकै छराउनु छ नि त। यो चाहिँ अलिअलि कुहिएको छ, जाँड पकाउनु भन्नुहुँदैछ मम्मीले। अनि त्यही भएर अब हामी मकै छराउँछौँ, हेर्दै गर्नुहोला, हाई गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्। यो छराउनुहोस्, यो छराउनुहोस् हजुर, हो त्यो छराउँदै यहाँ लाउनुपर्छ। म अर्को ल्याउँछु है त। हो, यहाँ चाहिँ खोया राख्नुहोस् हस्, यहाँ चाहिँ खोया राख्नुपर्छ हस्। यो होइन, खोया त कहाँ त, खोया चाहिँ कहाँ राख्नुपर्छ, यहाँ लाउनुहोस् न, हो त्यो दाना, मकैको दाना। यो होइन हौ नानी, यो दाना चाहिँ यहाँ, खोया चाहिँ यहाँ के, यस्तो चाहिँ यहाँ, खोया चाहिँ यहाँ छराउनुहोस् न यहाँ। हो, त्यो लाग्छ।
साथीहरू, स्ट्रोमीले चाहिँ मलाई भिडियो बनाउनु दिएन कि। सो मकै पनि अब चाहिँ यति नै छराइसकेँ मैले। अब हेरौँ अरू के के काम गरिन्छ है त।
साथीहरू, अलिअलि गर्मी हुँदैछ है, फेरि घाँस काट्नलाई जाँदैछु। साथीहरू होइन, जिन्दगीमा सबैले साथ छोडे पनि घाँसको भारीले चाहिँ मेरो साथ कहिले नछोड्ने भयो साथीहरू, त्यही हो होइन। घाँस काट्न जाँदैछु म। मेरो टोपीलाई इग्नोर नगर्नु होला साथीहरू। यहाँ छ हाम्रो खरबुजा बारी। एन्ड then आज चाहिँ यता पनि हामीले घाँस काटेको छैनौँ नि त, यो दुईवटा गराको भित्तामा चाहिँ। सो अनि यहाँदेखि चाहिँ मैले घाँस काट्नु पर्ने छ साथीहरू। उता यो छेउछेउमा चाहिँ म घाँस काट्छु है त, हेर्दै गर्नु होला है त। यहाँदेखि नै काट्नुपर्छ जस्तै छ साथीहरू, किनभने मुसाले मकै खान्छ साथीहरू। सो म फटाफट घाँस काट्छु है त अब फेरि। साथीहरू, फेरि अहिले लास्टै गर्मी भयो है, घाममा अलिअलि लागिरहेछ। सो म फटाफट घाँस काट्दैछु है त अब। सो गाइज, मैले भारी लगाइसकेँ, यस्तो गर्मी भयो कि, अनि भारी पनि लगाइसकेँ। अब भने चाहिँ म साथीहरू घर गएर नुहाउनु पऱ्यो क्या। यस्तो आज चाहिँ अलिअलि घाम लागेको थियो नि त, लास्टै गर्मी बनायो। अनि नुहाइधुवाइ गर्नु पऱ्यो। अनि त्यस पछाडि फेरि घाँस चाहिँ पुग्यो भने चाहिँ फेरि अहिले भरेतिर म काट आउँछु है त। सो त्यतिन्जेलसम्मको लागि बाई बाई। अन्त के साथीहरू, अब भने चाहिँ म तरकारी पकाउन लागिरहेको छु। खाना चाहिँ मैले यहाँ बसाइसकेको छु। यहाँ तरकारीको लागि कराईहरू बसाइराखेको छु होइन। हिजो मात्र लिपेको किचन हो है साथीहरू यो चाहिँ। अनि एक दिनमा यस्तो हुन्छ, धेरै सुक्खा भएर होला कि साथीहरू, एक दिनमा यस्तो भइहाल्छ है। खाना अनि खानाको सबै त्यो पानीहरू निस्किएर यस्तो भयो भाँडा पनि। सो त्यही हो, अब म तरकारीहरू पकाउँछु है त। आलु र बोडीको तरकारी। अब यसमा चाहिँ म टक्क बोडी पकाउँछु है साथीहरू। आज आलु र बोडीको तरकारी हो नि त, धोएर रेडी गरिरहेको छु। फाइनल्ली तरकारी चाहिँ उम्लिँदैछ। मैले रस लगाएँ, अब यसलाई अलिक खार्नुपर्छ है त साथीहरू, यसलाई टक्कसँगले खार्नुपर्छ अब। अनि हामी खाना खान्छौँ।